श्याम बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर?
ठिक छ।
तिमीहरू कति हतारिन्छौ, सरकारले व्यवस्थापन गर्दैछ त। सरकारले सुकुम्बासीलाई सधैँभरि सुकुम्बासी बनाइराख्ने होइन। पुराना दलहरूले 35 वर्षसम्म सुकुम्बासीलाई भोट ब्याङ्क बनाए, अब यो सरकारले सुकुम्बासीको प्रपर म्यानेजमेन्ट गर्छ भनेर हामीलाई धेरैले गाली गर्थे। तर सुकुम्बासीलाई यसरी बिचल्ली बनाउनु चाहिँ मानवता विरुद्धको अपराध हो। उनीहरूको सुशासनमा तिमीहरूले गरेको काममा बरु हामी समर्थन गरौँ न, तर यो मानवता विरुद्ध गरेको काममा चाहिँ हामी समर्थन गर्न सक्दैनौँ भनेर बोलेको थिएँ। कतिपयले के भन्यो भने सुकुम्बासी पो हुन् त, मान्छे हुन् र, तँलाई के मतलब भने क्या, होइन गरिब हुन् नि मान्छे हुन् र भने क्या। तर एक दुईवटा घन्टेकै सांसदहरूलाई पनि टाउको दुख्न थालेछ क्या। अहिले त घन्टी सांसदहरूले पनि लेख्न थाले यो मानवता विरुद्धको अपराध भयो, यो अमानवीय भयो भनेर। होल्डिङ सेन्टरमा लगेर राखेका सुकुम्बासीहरूलाई भात खान समेत पनि दिएन सर। यिनीहरूमा विवेक छ कि छैन होला, मानवता छ कि छैन होला, हृदय छ कि छैन होला?
अब त्यो त अपरेसन गरेर हेरे मात्रै या त एक्सरे गर्नु पर्यो। त्योभन्दा पनि हिजो बडा इन्ट्रेस्टिङ एउटा त्यो के अरे यो भूमि सुधार मन्त्री अन्तर्गत पर्छ नि त जग्गा व्यवस्थापन गर्ने एकजना कोही महिला मन्त्री हुनुहुन्छ, उहाँले बोलेको सुने, हामी 500 दिन मागेका छ टाइम अघि, जबकि 100 दिनमा हामी सबै टुङ्गो लगाउँछौँ भनेका थिए। 500 दिन किन चाहियो? अहिलेको 100 दिनमा यिनीहरूले लगत त लिएको हुनुपर्छ। आर्मीलाई खटाएको छ भन्दैछ, आर्मीले लगत लिँदैछ भनेपछि त ठाउँ ठाउँमा भएका सुकुम्बासीको लगत त पक्कै लिइसकेको हुनुपर्छ। अब निर्णय गर्नलाई 500 दिन भनेपछि झन्डै 1.5 वर्ष मागेको छ। त्यो टाइमसम्म 500 दिनसम्म सुकुम्बासीहरू टेन्सनमा बस्ने भए। उनीहरू त के हुन्छ, कस्तो हुन्छ, कहाँ पुऱ्याउँछ, कस्तो किसिमको नीति हुन्छ, हाम्रो लगानी के हुन्छ। मान्छेको त लगानी लगाएरै बसेका छन् नि त्यहाँ। फेरि काठमाडौँको जस्तै बिजोग हुने हो कि 25,000 दिएर घर जा भनिदिने हो कि
होइन, 25,000 दिएर कसको घर जाने भने क्या, कस्तो मैले कुरा नबुझेको क्या मान्छेहरूको कुरा।
तपाईँको घरमा गएर भाडामा बस्ने नि, नभए जबरजस्ती बस्ने नि होइन।
25,000मा भाडा कसले दिन्छ?
किन दिनु पर्यो? माओवादीले भाडा तिरेको थियो
अहिले काठमाडौँमा एउटा परिवार 25,000 तिरेर बस्नु सक्छ त? ल 20,000को त उसलाई एउटा दुईवटा कोठा पऱ्यो 20,000को, एउटा कोठाको सरदर 10,000 रुपियाँ पर्छ, अझै सबबतर्फ पनि दुईवटा कोठाको 20,000 पर्यो।
10,000।
अब 5,000ले उसले के खान्छ?
होइन, के खान्छ के खाँदैन, भाडा नतिर भनेको नि। अब यत्रो प्रजातन्त्र आएको छ, 2/3 सरकार छ, जनताले अब तपाईँको घरमा दुईवटा कोठा दिनु पर्यो, मैले यहाँ आयो भने तलको फ्ल्याट दिनु पर्यो।
होइन, उनीहरूलाई चाहिँ प्राइभेट लिफ्ट चाहिने, उनीहरूलाई चाहिँ छुट्टै छुट्टै के भन्छ सेवा सुविधा चाहिने, सोफा किन्न चाहिने, कार्पेट राख्न रङ्ग्याउन चाहिने, होइन? अनि ती पनि त मान्छे हो नि,
अब उनीहरू त ब्याङ्क लुटे पनि प्रधानमन्त्री होइन, ब्याङ्क लुटे पनि प्रधानमन्त्री हुन पाउने होइन, जनतालाई भ्रष्टाचार गरे पनि ब्याङ्कमा के अरे मन्त्री हुन पाउने, मन्त्री र प्रधानमन्त्रीको बालवालाको के अरे सम्पत्ति शुद्धिकरणमा जाँचै नहुने पर्ने।
उनीहरूले चाहिँ भात पनि खान नपाउने त।
अनि त्यस्तो कानुन बनाएपछि उनीहरू त कानुनमाथि भइगयो नि,
सत्तामा पात्र जुनसुकै आए पनि होइन, पात्रको चरित्र, सत्ताको चरित्र चाहिँ कहिल्यै फेरिँदो रहेनछ क्या। पहिला पनि आएका जति छन् कम्युनिस्ट भन्ने होइन, काङ्ग्रेस भन्ने जति आए सबैले गरिबलाई हेर्ने नजर यही नै थियो। अहिलेकाको पनि गरिबलाई हेर्ने नजरिया यही नै छ क्या, गरिब पनि मान्छे हो र भन्ने यिनीहरूको नजरिया छ क्या।
सबै राजा हुने हो। तपाईँ कहिलेकाहीँ रक्सी खानुहुन्छ कि खानुहुन्न?
कहिलेकाहीँ म सोसल ड्रिङ्कर हो,
होइन, खानुहुन्छ भने कहिलेकाहीँ लाग्छ पनि, कहिलेकाहीँ त लाग्छ पनि नि रक्सी, होइन।
सोसल ड्रिङ्कर हो, अहिले त धेरै छोडेँ लाग्छ।
रक्सी लागिसकेपछि तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न, भोलि के भएको छ, हिजो के भयो तपाईँलाई थाहा हुँदैन। यिनीहरूलाई शक्तिको नसा लागेको छ, यिनीहरू त्यो नसामा चुर छन्। के बोल्नुपर्ने, संविधानमा के छ, अब हुँदा हुँदा चाहिँ मेयरलाई ट्रान्सफर गरिदिन्छु भनेर पनि भन्न थाले
त्यो त अब इनका कुरा गरेर के साध्य, यिनीहरूको राजनीतिक चेतको कुरा।
होइन। अनि त्यो त त्यस्ता कुरा कसले गर्छ?
तर बालेन शाहमा चाहिँ सुझबुझ होला, भिजन होला भन्ने कसो भने हामीले विरोधै गरे पनि बालेन शाहमा केही न केही सुझबुझ होला, उनले जे गर्छन् सुझबुझका साथ गर्छन् भन्ने धेरै मान्छेलाई परेको थियो क्या। तर सुकुम्बासीको हकमा चाहिँ उनले केवल आफ्नो प्रतिशोध मात्रै साध्नको लागि यो काम गरेका रहेछन्। र अर्को कुरा मैले पटक पटक भन्दाखेरि तिमीहरू कन्सपिरेसी थ्योरी प्रतिपादन गरेर चाहिँ पेट पालिरहेका छौ भन्थे होइन। वर्ल्ड ब्याङ्कको कि के अरे एडिबीको प्रमुख त आयो होइन, 25 अर्ब ऋण लिन के भन्छ दिनको लागि आयो नि त, काठमाडौँ आयो नि त।
अनि
त्यो बागमती खोला करिडोर र मनोहरा करिडोरमा चाहिँ एडिबीको लोनबाट ठुलो परियोजना बनाइदिएछ। त्यही परियोजनाको लोन स्याङ्सन हुनको लागि चाहिँ त्यहाँका सुकुम्बासीलाई प्रतिशोध साध्ने र अर्को लोन लिनको लागि उनीहरूलाई हटाइयो भन्दाखेरि पत्याएनन्। काठमाडौँ उपत्यकामा अझै पनि यति धेरै सुकुम्बासी बस्ती रहेछ सर होइन, बालेन शाहको डोजरले नभए भने सुकुम्बासी बस्ती रहेछ त पत्याउनुहुन्छ?
छ नि, तर
त्यति मात्रै हो र रावल आयोगले चाहिँ त्यो देखाएको हो। अहिले चाहिँ के कार्यान्वयन गर्ने भनेर 2-4 दिन चाहिँ यिनीहरूले नाटक मात्रै गरे त्यो जग्गा उ गर्ने भनेर, तर तिनका कसैका महलमा फेरि डोजर चलाएको छैन कि
न त्यो डोजर चल्छ न यो संविधानलाई समर्थन गर्ने माथि कारवाही हुन्छ। हेर्नुहोस्, जसले जसले परिवर्तन ल्याउनुपर्छ, यो संविधानमा खोट छ भनेर 24 गते आन्दोलन गरे, आफ्नो जिउ त्यागे, 76 जनाले त त्यागे नि त, त्यसको पनि मतलब छैन। तपाईँ हेर्दै जानुहोस् न, ओली जेल पर्दैनन्, शेरबहादुर र आर्जु जेल पर्दैनन्, यिनीहरूमा मुद्दा नै त पेन्डिङमा राखिदिन्छ, सिद्धिको 5 वर्ष त्यसै जान्छ।
होइन। देउबा पुत्रलाई त अनि फेरि गएर त फेरि अर्को पुर्जी बयानको
त्यो बयानको लागि आएन बयान गर्छ, आएन बयान गर्छ।
लागि त फेरि उसको पनि गएको थियो अरे होइन, आर्जुलाई पनि गएको थियो अरे।
गएको थियो, किनभने उनीहरूले त इन्टरपोलमै पठाएको भनेर कुरा आएको थियो नि। यो सबै देखावा भयो क्या। अब मान्छेलाई विश्वास हटिसक्यो। 100 दिनमा केही नभए पनि विश्वासमा चाहिँ सलिडिफाई गर्न सक्नु पर्थ्यो, विश्वास चाहिँ दह्रो बनाउन सक्नु पर्थ्यो। मलाई लाग्छ यो 100 दिनको उपलब्धि भनेको जुन जनताले 24 गते आन्दोलन गरेर 21 गते फागुनमा चाहिँ जुन 2/3 दिए
जनताले आन्दोलन गरेर नभन्नु, कुन जनताले आन्दोलन गरे हो र? विद्यार्थी के भन्छ युवाहरूले गरेको आन्दोलन हो, केटाकेटीले गरेको आन्दोलन हो क्या, जनता होइन नि सर। जनता तपाईँ जनता होइन, तपाईँ जानुभयो आन्दोलनमा?
हो, होइन म जानु पर्दैन।
50 देखि 80 हजार विद्यार्थीले गरेको आन्दोलन हो, जनता सबै होइन क्या सर।
सुन्नुहोस् न, त्यसमा समर्थन थियो मान्छेको, विद्यार्थी मात्रै 24 गते त आएका थिएनन् नि त।
अधिकांश विद्यार्थी नै थिए। 24 गते त बुढाहरूले पनि जलाए, 23 गते चाहिँ विद्यार्थीको मात्रै आन्दोलन थियो कि
होइन, सुरुवात हो, त्यही त म भन्दैछु त नि। 24-23 गते आउनु सुरु गरे उनीहरूले, टुङ्गो त 24 गते लाग्यो नि त।
24 गते त टिओबीले जलायो, अर्को के अरे
होइन, त्यो आफ्नो ठाउँमा छ। अब प्रचण्डको मेरो हात छ भन्दै थिए त, अहिले त्यही भन्दैछन्।
अर्को
बालेनको तागत पुग्दैन म माथि कारवाही गर्नलाई, गरेर देखा भनेर त हिजै च्यालेन्ज गरिसक्यो नि। यही कुरा सुजनलाई राजीनामा गराउँदाखेरि सुजनलाई फेरि लिएर आउँछ, सुजनलाई हटाउन सक्ने तागत बालेनमा छैन भनेर भनेको थियो।
रहन्छ त। अनि यत्रो के भन्छ यत्रो गृहमन्त्री भएको होइन तपाईँको मान्छेले केपी ओलीलाई एक रातमा समातेर देखाउन खोज्ने मान्छेले, रमेश लेखकलाई एक रातमा समातेर देखाएको मान्छेले प्रचण्डलाई खोइ त छ
प्रचण्डलाई किन मुद्दा किन दायर गरेन? किनभनेदेखि हामी चाहिँ जेल जाने भयौँ, त्यो गर्दै गर्दैनन्।
होइन। प्रचण्डलाई एक रात भयो भने हिरासत राखेको भए हुन्थ्यो नि त। अनि पो ए हिमतिलो छोरो रहेछ, ए गुरुङको छोरो भन्ने हुन्थ्यो।
तेरिका 24 गते जलाउन उनकै कार्यकर्ता पठाएको भनेर त उनले इन्डाइरेक्टली स्वीकार गरिसके त, इन्डाइरेक्टली स्वीकार गरिसके त। उनी यो आन्दोलनको एउटा हर्ताकर्ता हुन्, मेन हर्ताकर्ता। त्यसैले त सिंहदरबारमै राखिदियो त आर्मीले त, त्यहीँबाट सञ्चालन गरेको रहेछ भन्ने कुरा उनले च्यालेन्ज गरिसके। बालेनको औकात छैन मलाई कारवाही गर्न भनेर भनिदिइसके त इन्डाइरेक्टली। इन्डाइरेक्टली के डाइरेक्टली नै भने, तर ओलीको नाम लिएर भने। यो चिज त सबै देखिसक्यो नि। यो 100 दिनको उपलब्धि भनेको के हो भने जनताले जुन विश्वास गरेर तपाईँहरू यङ जेनेरेसनलाई भोट दिएको हो, त्यो यङ यिनीहरूले के सम्झ्यो भने यङ जेनेरेसन भनेकै मै हो भन्ने जुन सोचेको छ रवि र बालेनले, त्यो चाहिँ जुन मिथ थियो नि, भ्रम थियो, त्यो चाहिँ छटिएको छ जस्तो लाग्छ यो 100 दिनको उपलब्धि हो।
50 वर्ष पुगेकाहरू यङ जेनेरेसन रे क्या। आन्दोलन चाहिँ 13 वर्षदेखि 28 वर्षको, आन्दोलनको नेता 38 वर्षको, आन्दोलन पछाडि चाहिँ प्रधानमन्त्री हुने फेरि अर्कै उमेर समूहको, अनि त्यो आन्दोलनको के भन्छ अपनत्व लिएर पार्टी सभापति 50 वर्षको होइन। यस्तै छ के देश होइन।
अनि
जसले जतिसुकै भने पनि मर्ने त्यही गरिबको छोरो हो। त्यही
गरिब नभए को माथि शासन गर्ने?
भएर यहाँ उम्लिन्छ क्या होइन। अनि यिनीहरूलाई देखेर नि त्यही भएर के भन्छ जहिले पनि उम्लिन्छ कि, अनि मान्छेहरूलाई मन पर्दैन गरिबमाथि गरेको व्यवहार देख्दाखेरि होइन। अनिखेरि गरिबका बच्चाहरूलाई गरेको व्यवहार देख्दाखेरि चाहिँ अनि रिस उठ्छ नि त।
ठिक छ त, अब गएर तपाईँ र म बसेर अब जेल हाल्छन् होला मलाई र तपाईँलाई, बसेर त्यहीँ इन्टरभ्यू लिनु ल, क्यामेरा चाहिँ लान छुट दियोस्।
जेल चाहिँ किन हालिन हामीलाई?
अब हामी संविधान ठिक भएन भन्ने मान्छे हामी हो। अनि तपाईँ मेरो इन्टरभ्यू लिन आउनुहुन्छ, तपाईँ त को के अरे एक्युज हुनुभयो नि तपाईँले मलाई partner in crime तपाईँ हुनुभयो नि।
मैले त भनेको छैन नि संविधान ठिक भएन भनेर। Partner in crime केही हुँदैन, तर के भन्छ पार्टनर इन क्राइम भए पनि होइन रवि दाई जस्तो हुनुपर्छ क्या। एक दिन पनि हिरासतमा नबसिकन बिचरा जीवी राईको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा क्लियर भयो।
त्यही त सङ्गठित।
एक दिन बरु रवि दाई बरु होइन 80 दिन 95 दिन कति हो हिरासत बसे, 80 दिन हो कि कति हो, एक दिन पनि हिरासत नबसिकन जीवी राईको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता
अब 75 लाखले पैसा पाउँदैन,
भयो। होइन पाइरहेछन् भक्का भक्का, सब खुसी छन्।
1714 जना।
एकजना सहकारी पीडितले नि अस्तिको इन्टरभ्यू पनि सोधेको थिएँ कि एकजना सहकारी पीडितले म मरेँ, म खत्तम भएँ, म बर्बाद भएँ, मैले पैसा पाएको छैन भनेर भनेको छ,
तपाईँहरू कभरै गर्नुहुन्न नि।
देखाइदिनु न होला मान्छे।
ल त्यो आएछ भने म देखाइदिन्छु, मान्छे छन्।
एकजनाले यो भिडियोको कमेन्टको मुनिबाट लेखेर देखाओस् न।
एउटा बडा इन्ट्रेस्टिङ छ हौ, एउटा यो पहिलेको एआइजी के पाल भन्ने र उनीहरूले ठगेको भनेर यहाँ करोडौँ ठगेर भन्ने एउटा क्लिप आइराखेको थियो, त्यो के हो? ललितपुरमा त्यसको अफिस छ अरे, तिनीहरूले हजारौँ मान्छेलाई ठगिसक्यो अरे भनेर।
त्यस्तो त धेरै छ कि सर, त्यस्तो धेरै छ कि त्यो स्क्याम। अब मान्छेलाई छिटो धनी हुने ऊ छ, रोजगारी छैन, फेक रोजगारीको नाममा होइन, छिटो धनी हुने नाममा, विदेशबाट गिफ्ट पाउने नाममा, अनेक थरी नाममा यहाँ स्क्याम चलिरहेको छ।
अनि के त्यही उसको प्रोडक्टहरू हुन् त यी भाइहरू,
को
अहिले सांसदहरू त्यही सोसाइटीको प्रोडक्ट
तपाईँ याद गर्नु न, सबैभन्दा पहिला गोल्ड कोस्ट भन्ने चल्यो एउटा स्क्याम नेपालमा।
हो।
हामी केटाकेटी नै थियौँ त्यो बेलामा, याद छ? त्यो गोल्ड कोस्टमा पनि इन्भल्भ हुने व्यक्ति चाहिँ जीवी राई रहेछन्। युनिटीमा त एक्टिभली इन्भल्भ हुने व्यक्ति पनि जीवी राई। त्यस पछाडि हर्बोको त हर्ताकर्ता नै जीवी राई।
कसको?
हर्बो थाहा छैन?
थाहा छ,
यी कम्पनीहरूले कति ठगे।
थाहा छ।
त्यस पछाडि सहकारीका हर्ताकर्ता भएर उनले कति ठगे।
अरे
अनि तपाईँले भन्नुहुन्छ नि यिनकै प्रोडक्ट हुन् त भने
कङ्ग्रेसको शेरबहादुरले ठग्यो, ओलीले ठग्यो, प्रचण्डले ठग्यो, त्यसैले त हामी टाढ भयौँ त। यिनीहरूले ठगुन्जेलसम्म हामी टाढ भएको थिएन, जब पोलिटिसियनले ठग्न थाले देश टाढ भयो। त्यो चाहिँ हो, यिनीहरूले यिनीहरूसँग मिलेर खाए, यिनीहरूलाई अगाडि सारे। अब जीवी राई जस्ताले छुटकारा पाउँछ, जसको पैसा छ त्यो डुब्छ, त्यो त क्लियर कट कुरा छ नि।
होइन। अब सरकारको आलोचना नै मात्रै होइन कि सुशासनको पक्षमा धेरै काम भएको छन् होइन, धेरै काम हुँदै पनि छन्, सुशासनको प्रतिबद्धता उनीहरूले गरे अनुसार अगाडि बढिरहेका छन्, तर मानवतालाई पनि ख्याल राख्नु पर्यो भन्ने हाम्रो कुरा हो।
होइन, तपाईँले भनेको कुरा म पनि सोच्दै थिएँ, साँच्चै यिनीहरूले सुशासन गरेछन् भनेर मैले पनि सोचेको थिएँ। तर हिजोको संसदमा भूमि सुधार मन्त्री त्यो बहिनीले 500 दिन माग्दाखेरि अहिलेको यो युगमा जुन देशमा राष्ट्रिय स्तरको आन्दोलन केही घन्टाभित्र मोबिलाइज गरेर 26 घन्टामा सरकार फ्याल्न सक्ने त्यो टेक्नोलोजी हुँदा हुँदै सुकुम्बासीको समस्या तपाईँलाई समाधान गर्न 500 दिन चाहिन्छ भनेपछि त सुशासनको त पनि सुरु भएको रहन्छ। यो टेक्नोलोजी त यिनीहरू त्यसमा चाहिँ युजै गर्दा रहन्छन् भन्ने त देखियो नि त। अहिले भन्नुहोस् न, जुन जुन ठाउँमा
तपाईँ एकदम यो भेरी रङ यहाँनिर म करेक्ट गर्छु सर, अलिकति माइन्ड गर्नु न।
गर्नुहोस्, किन माइन्ड गर्ने
केही घन्टामा यत्रो आन्दोलन प्लानिङ गरेर, डिजाइनिङ गरेर, एक्जिक्युसन गरेर सत्ता फ्याले 26 घन्टामा भन्नुभयो नि, you are very wrong क्या।
भन्नु?
त्यहाँभित्र टेक कम्पनीजहरूको कति लगानी थियो, अनि जसले हेर्दा पनि त्यही क्लिप मात्रै होइन, तपाईँको म नेपाल हाँसेको हेर्न चाहन्छु भने त्यही क्लिप मात्रै अगाडि आएको आइ बनाउने कसले गरेको थियो। टेक कम्पनीजहरूको इन्भल्भमेन्टको कुराहरू नि अहिले तपाईँको बिस्तारै बिस्तारै मान्छेहरूले ल्याइरहेका छन्, किनभने नेपालमा तपाईँको सोसल साइट्सहरूलाई ब्यान गरिएको थियो एकैचोटि 26वटा सोसल साइटहरूलाई। ती कम्पनीहरूले कसरी चाहिँ रेस्पोन्स गरिरहेका थिए, नेपाल सरकारलाई कस्तो जवाफ दिएका थिए, उनीहरूको यसमा इन्भल्भमेन्ट के हो भन्ने कुरा थाहा छँदैछ। त्यसमा नेपाली सेनाको इन्भल्भमेन्ट के कस्तो रह्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। अनि अघि भने जस्तै रासोपाको त्यसमा इन्भल्भमेन्ट कस्तो रह्यो, राप्रपाको कस्तो रह्यो, माओवादीको कस्तो रह्यो र अर्को फोर्स दुर्गा प्रसाईको फोर्सको के के रह्यो, हर्क साम्पाङको फोर्सको पनि कुरा आएको छ है, हर्क साम्पाङको फोर्सको पनि के के यसमा रह्यो। त्यसै सेनाले यिनीहरूलाई फोन गरेको छैन
छ नि,
होइन। सुशीला कार्कीहरूको के छुट्टै, फेरि सुशीला कार्की र ओम प्रकाश अर्यालहरूको के कस्तो भूमिका रह्यो भन्ने कुरा तपाईँ बुझ्नुहोस् न।
होइन? हिजो सबै थाहा छ नि,
अनि केही घन्टामा होइन सर, अनि एनआइडी के अरे एनइडी भन्ने संस्था र तपाईँको अरू कुन कुन संस्थाहरूले कति महिना अगाडिदेखि चाहिँ सिंहदरबार यसरी जल्न सक्छ भन्ने ट्रेनिङ दिइरहेका थिए,
सही कुरा।
कति वर्षदेखि क्या।
हिजो हर्कले,
त्यो केही घन्टाको प्लानिङ चाहिँ होइन सर है, you're very wrong.
म त्यसमा आउँछु, हिजो हर्कले यो संविधानलाई चलायो भनेदेखि यहाँ विध्वंस हुन्छ भनेर च्यालेन्जै गरे रोस्टमबाट।
हर्कको च्यालेन्ज त अब के कुरा गर्ने,
होइन होइन भनेपछि आफ्नो रङ्ग रूप तपाईँले अहिले हर्कको होइन होइन
अब हर्कको कुरालाई कसरी असली अलिक के भन्छ, अलि के भन्छ वेटले लिएला त। अब कहाँ मर्दै नमरेको कहाँ एउटा अभियन्ता के
ए म पनि यही ग्रुपको हो भनेर उसले आफ्नो रङ देखायो भनेको पो त कसले सिरियसली लिएको छ? तपाईँले जुन कुरा भन्नुभयो प्लानिङ हो, सबै चिज हो। अहिले तपाईँ मान्छेहरूले बालेनको ऱ्याप सङको पनि एनालाइज गरिराखेको छ। त्यो सुरुदेखिको त्यो ऱ्याप सङबाट चाहिँ गर्ने भन्ने एउटा त्यो चिज छ। मैले किन यो तपाईँलाई जोडेको भन्नुहुन्छ भने जसरी यिनीहरूको इन्भल्भमेन्ट सुरुदेखि गरेको छ, सुकुम्बासी समस्या भनेको आजको समस्या होइन, त्यसको लगत अलरेडी यो सरकारसँग हुनुपर्छ, हो कि होइन?
पक्कै हुनुपर्छ, त्यत्र आयोगहरू बने।
वन विभागसँग हुनुपर्छ, के अरे मालपोतमा हुनुपर्छ, त्यहाँ पानी दिएको छ, बिजुली दिएको छ, सडक बनाइदिएको छ, त्यहाँबाट भोट लिएको छ, कहीँ न कहीँ चाहिँ यिनीहरूको रेकर्ड छ
अनि के आधारमा दिया होला क्या बिजुली चाहिँ, के आधारमा दिएको होला भोटर्स कार्ड चाहिँ के?
भोटको। ए जग्गा नै उनीहरूले बाँडेको हो त, म त भन्दैछु त नि, तपाईँ जग्गा बाँडेर बसाउने अनि तपाईँ चाहिँ भोट तिनीहरूले नदिने भन्ने कुरा छ। र यी सबै पार्टीहरूले नै जग्गा सुकुम्बासी समस्या क्रिएट गरेर हुकुमवासीहरूलाई लगेर त्यहाँ चाहिँ बसाएको हो नि त, पैसा लिएको छ नि, जग्गा बेचेका छन् नि यिनीहरूले। यसको त म तपाईँलाई 21 सालदेखिको इतिहास बताइदिन सक्छु नि म त।
मलाई त्यति धेरै इतिहास थाहा छैन, तर पनि मान्छेले मान्छेमाथि गरिने व्यवहार चाहिँ होइन विभेदमा परिवर्तन भयो भने विभेदले विद्रोह जन्माउँछ क्या सर।
तर मैले के भनेको कहीँ पनि छैन। तपाईँ एउटा कुरा सुन्नुहोस् न, त्यहाँ जो सक्कली छन् पहाडबाट आएर झरेका, तिनीहरूले त्यो जग्गाको मोल तिरेको छ, त्यहाँ पार्टीहरूले खाएको छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, 29 सालको कुरा है। 29 सालमा त तपाईँ जन्मिनु पनि भएको थिएन है। त्यो निजगढ जुन चाहिँ ठाउँ छ अहिले, त्यहाँ जहाँ एयरपोर्ट बनाउने भनेर जग्गा छुट्याएको छ, त्यहाँ 5,250 परिवार आएर त्यहाँ अतिक्रमण गरेको थियो। हेर्नुहोस् अघि मेरो पनि त्यसको पछाडिपट्टि कोल्बीबाट जानुपर्ने रौतहटमा मैले 200 बिघा जग्गा किनेको थियो। हेर्नुहोस्, त्यस बेलामा 29 सालमा म आफ्नो खेतीमा जान्थेँ त्यहाँबाट, हेर्नुहोस् त्यही बाटो भएर जानु पर्थ्यो। अनि म त्यहाँ रोक्थेँ, त्यहाँ चिया पसल सबै चिज थियो गाउँ। अब 5000 परिवार भनेपछि तपाईँ अन्दाज गर्नुहोस् न, त्यहाँ केही नभने 10,000 मान्छे थियो होला, हो कि होइन? लोग्ने स्वास्नी त पक्कै थिए, छोराछोरी पनि थिए होला, त कमसेमा पनि 10,000 मान्छे त्यहाँ बसेर म चिया खान्थेँ। उनीहरूलाई सोध्थेँ, यो अनकन्टार जङ्गलमा किन बसेको तिमीहरू, न खेती गर्न सक्छौ न रुख काट्न मिल्छ, किन यो बसेको भन्दाखेरि पैसा छ भने हिँड, मैले त 1500 रुपियाँ भारू भनेपछि 2500 रुपियाँ बिघा जग्गा किनेको हेर्नुहोस् रौतहटमा। तिमीहरू हिँड, म तिमीहरूलाई 2500 रुपियाँ बिघामा मेरै जग्गा दिन्छु, ल हिँड भनेर भने है। भन्दाखेरि के गर्नु हजुर, हामीले त पैसा नाकका ढोडहरू, कानका मुन्द्रीहरू सबै बेचेर, तिलहरी बेचेर यहाँ आएर जग्गामा हाम्रो पैसा परिसक्यो भने एउटा परिवारको मिनिमम 10,000 लिएको छ। हेर्नु, त्यहाँ बसाएको छ पैसा लिएर, अनि लाल पूजा दिन्छु भनेको छ। ती सबैलाई पछि सरकारले हटायो नि,
होइन, गरिबलाई सधैँभरि आश्वासन दिने त हो नि। यहाँ पनि त लाल पूर्जा दिन्छु, कहाँ अपार्टमेन्ट लगेर राख्छु भने त कुन चाहिँ त्यो अपार्टमेन्टमा लगेर किन नराखे होला?
अनि होइन, त्यो त सरकारले भनेको
यिनीहरूका समर्थकले नि सधैँभरि के भन्थ्यो भने त्यत्रो अपार्टमेन्ट बनाएछ त्यहाँ गएर बस्नु भन्थ्यो, लगेर राख न क्या, यिनीहरूलाई केले रोकिरहेको छ मैले नबुझेको कुरा। त्यो अपार्टमेन्टको बिल्डिङ देखाउँथ्यो नि कतिवटा होइन, त्यहाँ लगेर किन नराखे यो सरकारले?
हो। बाबुराम छन् नि त, मैले आज बाबुरामको एउटा स्टेटमेन्ट सुन्दै थिएँ, मैले चाहिँ यङ जेनेरेसनलाई मद्दत गरेको हो, मैले कुनै पोस्टको लागि गरेको होइन भनेर। त बाबुरामले बनाएको एपार्टमेन्ट हो नि त्यो त, बाबुरामले त्यहाँ किन राख्न सक्दैन?
बाबुरामले बनायो, नेपाल सरकारले बनाएको हो, त्यहाँ लगेर राख्यो हुन्छ नि त।
उनको पालोमा बनाएको हो नि त, बाबुरामकै पालोमा बनाएको होइन।
बाबुरामको घरको पैसाले होइन, नेपाल सरकारको पैसाले हो होइन।
होइन ए बाबा, हामी के भन्छौँ, बालेनले बनायो भन्छौँ नि। उनको प्राइम मिनिस्टर कालमा जे हुन्छ उनको कालमा भएको हुनाले त्यसको श्रेय र त्यसको दोष पनि उनीलाई जान्छ नि त।
होइन, कुकुरलाई चाहिँ छोडे जस्तो भयो नि त भने क्या।
बाबुराम
अहिले रेबिजको सुई पाइँदैन अरे, अनि त्यत्रो बन्ध्याकरण गरेको बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त्यही पनि कुकुरको यस्तो बिगबिगी छ सर, बेलुका गयो भने झम्टिहाल्छ गल्ली गल्लीमा होइन। अब त्यो कुकुरको बन्ध्याकरण असफल भए जस्तै अब यहाँ मान्छेको चाहिँ व्यवस्थापन असफल भयो
त्यो त यिनीहरूले गरेको 500 दिन मागिसक्यो। अब यी भाइ बिना जो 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 त्यहाँबाट गरेको छ
होइन। सुन्नु न ल, सुन्नु न, 500 दिनसम्म तपाईँले भोक रोक्न सक्नुहुन्छ त? मेरो भनाइ चाहिँ त्यहाँ हो क्या। सुन्नुहोस् न, अब तिनलाई कहाँ लगेर राखिन्छ? होल्डिङ सेन्टरमा लगेर राख्यो, त्यहाँ ठाउँ भएन हो। अब तपाईँको 25,000 दिन्छु तिमीहरू जाऊ भनेको छन्। कतिले त कोठा पाए, कतिपयले त तपाईँको दलित भएको कारणले कोठा पनि पाउँदैन काठमाडौँ वरिपरि, जहाँ गरी खान सकिन्छ, जहाँ मेहनत गर्न सकिन्छ, जहाँ हात पाखरा चलाउन सकिन्छ, त्यो ठाउँमा उनीहरूले कोठा भाडा तिर्न सक्दैनन्। 25 अहिले तपाईँको बढेर नि हिजो 15,000मा पाउने कोठाहरू अहिले 25,000 30,000 भएका छन्।
हो।
अनि 30,000को कोठा उसले लिएर काम पनि गर्नु पर्यो। हिजो भइरहेको रोजीरोटी त एकैचोटि खोज्थ्यो नि त, भइरहेको जागिर त एकैचोटि खोसिदियो। जागिरै नबने पनि कसैको घरमा भाँडा मोल्थे, कसैको सुत्केरीलाई चाहिँ तेल लगाइदिन्थे, कसैका आची गरेका टाला पखालिदिन्थे होइन, जुठा भाँडा माझिदिन्थे। तर त्यो त अहिले सबै गुम्यो नि त लगेर उहाँलाई राखिसके पछाडि। अब फर्केर आएर फेरि कहाँ गएर व्यवस्थापन गर्ने, कहाँ कोठा खोज्ने, अनि फेरि कसको घरको जुठो भाँडामा जाने? विवेक नभएका मान्छेहरू चाहिँ सत्तामा पुगेपछि यस्तै हुँदो रहेछ क्या।
त्यसैको जवाब मन्त्रीले दिइसकिन् भन्दैछु त यार। यो राजभाइ 500 दिनसम्म चाहिँ हामीलाई टाइम दियो।
के खाने त भने क्या 500 दिनसम्म उनीहरूले के गर्ने त?
अब हावा खाने नि, हावा खाने
डोजर लगेर बरु पेल्दै हुन्छ नि सबैलाई,
त पेलिदिनु नि। उसले टेनमेन्ट स्क्वायरमा चाइनाले गरेन, 25,000 पेल्दै भइगयो नि, नरहे बाँस नबजे बाँसुरी।
गरेको थियो, त्यस्तै गरे भयो नि त।
यो जुन चाहिँ हामीलाई थुन्ने कानुन ल्याउँदैछ होइन, डेमोक्रेट्सहरूलाई थुन्ने कानुन ल्याउँदैछ, त्यो र टेनमेन्ट स्क्वायरमा के फरक पर्यो?
हामी त अमरेश कुमार सिंहले के भन्यो भने देश पाकिस्तानी मोडलमा जान सक्छ भन्दै थियो क्या होइन, याद छ तपाईँलाई?
पेलिदिनु नि हो त, थाहा छ नि।
हामी पाकिस्तानी मोडलमा गइसके जस्तो पो लाग्न थाल्यो मलाई त।
त्यसको मतलब आर्मीको सब समर्थनमा यो सरकार टिकेको छ। अब अहिले नयाँ विधान आएको छ स्वतन्त्र पार्टीको, थाहा छ कि छैन? नयाँ विधान अनुसार केन्द्रीय कमिटीले पार्टीले पास गर्यो भनेदेखि उसले राजीनामा गर्नुपर्ने प्रधानमन्त्रीले भनेर छ,
संसदीय दलको नेताबाट उसको पद जाने, संसदीय दलको नेता नभएपछि प्रधानमन्त्री पनि रहँदैनन्।
पद जाने भनेको छ। त्यो त रहँदैन नै। तर संसदीय दलको 180 जनाले भोट हाल्ने कि केन्द्रीय कमिटीले निर्णय गरेर पठाउने? यो डेमोक्रेटिक हो त? यो त नर्थ कोरियाको सिस्टम चाहिँ लागू हुँदैछ भनेर हिजो के अरे भीष्म राजीले त कङ्ग्रेसका अपोजिसन लिडरले त भनिराखेकै छन् नि त। बिस्तारै बिस्तारै यो खुल्दैछ, हेर्नुहोस् अघि यो ढाँटेको कुरा
रवि र बालेन बिचको पावर क्ल्यास चाहिँ तपाईँको विधान संशोधनमा देखियो होइन त।
देखिएको छ र अब सरकारमा देखिन
रवि पावर कन्ट्रोल आफ्नो हातमा लिन चाहन्छन्, बालेन चाहिँ तपाईँको टेर्दैनन्, उनी चाहिँ के भन्छ पाकिस्तानी मोडलमा अगाडि बढ्न चाहन्छन्।
टेर्दैन। त्यो सम्भव छ कि छैन हेरौँ। भेरी इन्ट्रेस्टिङ दिन आउँदैछ त्यो चिजले। त्यसैले 500 दिन मागेको होला मन्त्रीले सुकुम्बासी समस्या समाधान गर्न। भोलि यो बचतकर्ताको पनि 500 दिनै माग्ने हो। 500 दिनमा कसले कसलाई खान्छ
500 दिनले पुग्दैन, 1000 दिन, 1000 दिन भयो भने 365 इन्टु 3, 3 वर्ष 4 वर्ष कटिहाल्छ होइन। त्यस पछाडि 1 वर्ष यता चुनाव उता चुनाव भन्दा भन्दै मान्छेले बिर्सिहाल्छन्।
होइन? 500 दिनमा चाहिँ त्यो विरोध गर्ने आवाजै तपाईँले भने के खाएर बाँच्छ भने, के खाएर बाँच्छ?
के खाएर बाँच्छ र कहाँ बसेर बाँच्छ क्या?
होइन, त्यो बस्न बसेपछि त विरोध गर्नु भएन नि, भाग्नु पऱ्यो नि।
त्यो 25,000 दियौँ त्यसको खाना पुग्छ।
त्यो 25,000 इन्डिया गएर भाँडा माझ भनेको कस्तो नबुझेको तपाईँले, बाटो खर्च दिएको, नेपालमा नबस।
ए इन्डिया गएर भाँडा माझ भनेको
ओ तपाईँ कुरै बुझ्नु।
ए त्यो लालु के अरे लालुले नेपालमा चाहिँ के भन्छ 5,000 दिएर साइकल, 5,000 र साइकल दिएर पठाउँथ्यो अरे होइन?
25,000 दिएर हाम्रो कम्तीमा पनि 30-40 लाख नेपालीहरू छँदैछ, तिमीहरू पनि त्यहीँ जाऊ, बाटो खर्च यो
ए 5,000 पैसा र चाहिँ एउटा साइकल दिएर पठाउँथ्यो अरे होइन लालुले।
हो त नि, हो नि।
त्यस्तै गरी चाहिँ अब 25,000 बाटो खर्च दिएर
त्यसले तिनीहरूले यहाँ आइसकेपछि नागरिकता पाए। अब त्यहाँ गएपछि तपाईँले रासन कार्ड पाउनुहुन्छ, तपाईँले चाहिँ पिडिएस सिस्टमबाट, पब्लिक डिस्ट्रिब्युसन सिस्टमबाट 3 रुपियाँमा चामल पाउनुहुन्छ।
अहिले त त्यो पनि पाइँदैन सर। आधार कार्ड चाहिँ तपाईँको भारतीय हुँ भनेर आधार कार्ड लिएका धेरै नेपालीहरूमा चाहिँ अहिले भक्का भक् मुद्दा चलाइरहेछ।
होइन, त्यो चिज हुनलाई टाइम लाग्छ, जाऊ त्यहाँ भनेर आश देखाइदिने त हो नि। उहाँ पैसा कमाउन गएका बाकसमा आएका पनि त छन्।
त्यो होइन, 25मा अलिकति थपेर खाडीतिर जाऊ भने
खाडीमा त किन जान्थे र, सबैभन्दा सजिलो त भारत हो नि।
होइन, खाडी जाऊ भन्न खोज्यो भने तपाईँको 25,000 दिए पछाडि।
किन खाडी जान त तपाईँलाई बिना धितो नै पैसा दिन्छु भनेकै छ नि, सबै बाटो खोलिदिएको छ तपाईँलाई। हाम्रो नेपाली पैसा जुन बचत छ हाम्रो डलरमा, त्यो लिएर गएर काम गर भनेर छोडिदिएको छ। हामीलाई शमशानको, हामी राजा हौँ, शमशानमा हामी शासन गर्छौँ भन्ने कुरा त झल्किसक्यो नि त।
तर यो के 50 लाख नेपालीहरू युवाहरू विदेशमा भन्थे होइन, कतिले 80 लाख भन्थे, कतिले 1 करोड युवा विदेश पुगिसके भन्थे होइन। यो खुब सुनियो क्या पछिल्लो 10 वर्ष मैले यो धेरै सुनेँ क्या, यति सुनेँ कि मेरो त्यो सुन्दा सुन्दा कान पनि पाक्यो होला क्या। त्यो हिजोका त्यो अभियन्ता भन्नेदेखि आजका यी जेनजी भन्ने समेतहरूले पनि सबैभन्दा धेरै बढी यही मुद्दालाई उठायो क्या। तर अहिलेको सरकारले के भन्यो थाहा छ? विदेश जान त हामी रोक्न नसक्ने रहेछौँ, व्यवस्थापन चाहिँ गर्छौँ भन्दैछ।
कहाँ सहज गरिदिएको छ भनेको त उसले तपाईँले त्यहाँको चाहिँ वर्क अर्डर पाएर के भन्छ नि त्यो भिसा पाउने बेलामा वर्क पर्मिट पाएपछि र त्यो पेको स्केल अनुसार तपाईँलाई लोन दिने त सरकारले नै नीति बनाएपछि सिद्धिगयो नि कुरा, खाली हुने देश हो यो।
व्यवस्थापन गर्छौँ भने सहज गर्नु, वर्क पर्मिट।
त्यसपछि त विरोध भएन,
अनि जो आए पनि त पठाउनु त विदेशै रहेछ, रोकिएको छैन।
अनि के गर्ने? त्यो नभए यिनीहरूले तलब खान पाउँदैन, यहाँ सरकारै चल्दैन रेमिटेन्स नआइकन। जुन देशमा तपाईँको रेमिटेन्सको होइन 2 अरब 2 खरबको हिसाबले 24 खरब हुन्छ है, 24 खरब भनेको तपाईँको सालाना बजेटको डेढा चाहिँ रेमिटेन्स आउँछ। त्यो रेमिटेन्स बन्द हुँदाखेरि त सरकारै चल्दैन भनेर थाहा छ। त्यस कारणले त्यो चाहिँ नरोकियोस् भनेर यिनीहरूले त्यो बिना धितो तपाईँलाई पैसा दिएको हो, बिना धितो पैसा दिएको हो। यिनीहरूलाई 25,000 दिएर इन्डिया जा भनेको हो। अब कता जान्छन् त? इन्डिया जान्छन्, ट्रकमा चढ्यो इन्डिया गयो, त्यहाँबाट गएर अझ त्यहाँ साँच्चै भन्यो भने एजेन्टै बनाइदिएको होला, कसैलाई बम्बे पठाइदिने, कसैलाई कलकत्ता पठाइदिने, कसैलाई कहाँ पठाइदिने, भाँडा माझिदिने भयो। शरीर छ भने हाम्रो चेलीबेटी रेड जोनमा जाने भए, बिक्री हुने भए, त्यो त हामीले गरिराखेकै छ नि, त्यो कुनै आश्चर्यको कुरा होइन।
अनि जो आए पनि एउटै भएन त, के फरक भयो त?
तर के भयो भन्नुहुन्छ भने जो होइन, हामीले यङ जेनेरेसन, तपाईँहरू 21st सेन्चुरीको
तपाईँमा मानवता नै छैन भने तपाईँको सुशासनले मलाई के दिन्छ?
यो यङ जेनेरेसनमा
तपाईँमा मानवता नै छैन भने तपाईँको सुशासनले मलाई के दिन्छ त सर?
सुन्नु, मानवता त कुरै भएन।
खाने भात त दिँदैन भने अरू के दिन्छ?
तपाईँहरू यङ जेनेरेसनमा फ्यामिली कल्चरै रहन्छ भन्ने कुरा चाहिँ देखियो। तपाईँहरू एकदम ठ्याक्कै अमेरिकन सिस्टम, बाबुआमा जतासुकै जाओस् आफ्नो काम होस् भनेर त्यही अनुसारले गभर्नेन्स चलेको छ भन्ने कुरा त तपाईँले देख्नुभयो नि। त्यो मैले त्यहाँ गएर निर्णय गरेको होइन, तपाईँहरूकै एज ग्रुपकाले गरेका हुन्, हो कि होइन? तपाईँहरूकै जेनेरेसनले गरेको हो। हामीलाई किन दोष दिनुहुन्छ? आफ्नै आफैलाई दोष
कहाँ हाम्रो जेनेरेसनमा, हाम्रोभन्दा यङ जेनेरेसन नि, कहाँ हाम्रो जेनेरेसन छ त त्यहाँ?
त जे होस् नि, तपाईँहरू पनि त्यही लाइनमा हुनुहुन्छ नि। तपाईँ 40 त नाग्नु भएको छैन कि नागिसक्नु भयो, 50 त नाग्नु भएको छैन नि, भइगयो नि त।
किन नआइसक्यो नि? छैन।
तपाईँलाई अझ पनि जेनजी भन्न अधिकार छ नि।
हामी पानी बाँड्न गएको छौँ र जेनजी भन्नलाई
किन नहुने नि, फाइदा लिन सक्नुहुन्छ।
फाइदा लिन सकिएन नि त,
अब त त्यो तपाईँको कमजोरी हो नि। तपाईँ गएर चाकडी गर्नुहोस्, गुणगान गर्नुहोस्, तपाईँ किन विरोध गरेर हिँड्नुहुन्छ
चित्तै बुझ्दैन। अनि कसरी त्यो
हो त? अनि चित्त नबुझेपछि सत्य
विवेक बन्दगी राखेर, विवेक बन्दगी राखेर कसैको चाकडी गर्ने तपाईँको आत्माले मान्दैन।
त दुःख पाउनुहोस्, त दुःख पाउनुहोस्, दुःख पाउनु भयो त भइगयो त नि।
के भएको छ र? बाँचिरहेकै छु, कुनै दिन जेल हाल्लान् त्यो पनि सुहाउँला, के भएर।
सौला ठिकै छ त, म पनि तयारै छु नि, म त बाँचिसकेँ होइन, मेरो त टाइम पनि छैन।
अनि दलाई लामाको चाहिँ यहाँ भव्य तरिकाले जन्मोत्सव मनाइयो अरे होइन। अब यसपटक त खुलेरै मनाइयो भन्ने कुरा आयो क्या।
त्यसमा
पहिला पहिला पनि मनाइन्थ्यो होइन, मलाई याद छ, पहिला पहिला चाहिँ अलिक सेपरेट अलिक ऊ गरेर मनाइन्थ्यो होइन, यसपटक चाहिँ खुलेरै मनाइयो भन्ने कुरा आयो क्या।
अब धार्मिक रूपले मनाएको छ भने त्यो राम्रो कुरा हो, किनभने दलाई लामालाई बुद्धको अवतार भनिन्छ होइन। अब बुद्ध जन्मेकै देश हाम्रो हो होइन, त यहीँबाट भएको हो। हामी कहाँमा बुद्धिस्ट धर्म मान्ने थुप्रै छन् होइन।
सुन, मलाई एउटा कुरा चाहिँ बताइदिनु न ल, यो मलाई थाहा छैन तर होइन, कतिपय यसमा कस्तो भने आफू अनुकूलका व्याख्या र आफू अनुकूलका समाचारहरू आएका छन्, म त्यस्तो खासमा जान्न।
त टिओबी चाहिँ थियो कि थिएन त्यहाँ?
मलाई एउटा कुरा चाहिँ बताइदिनु न, त्यो वर्ल्ड ब्याङ्कको कि के अरे एडिबीको होइन सिइओ यहाँको, जस्तो नेपाल जस्तो राष्ट्रलाई यति धेरै इम्पोर्टेन्स दिनुपर्ने कारण चाहिँ के हो? मतलब हामी किन त्यति धेरै इम्पोर्टेन्समा पऱ्यौँ, यो कुरा चाहिँ मैले अलिकति बुझिनँ क्या। तपाईँ त अब जियो पोलिटिक्समा एकदमै एडिबीकै रहेछन्, मैले एडिबीको, किनभने त्यो जुन बागमती करिडोर र मनोहरा करिडोरमा दिएको पैसा एडिबीकै पैसा हो, त्यो त्यही बागमती खोलामा बगेको आची बगे जसरी पैसा बगेको छ त्यहाँ होइन।
एडिबी हो।
अब त्यहाँ यो रङ्गाको त्यो रङ्गाको भनेको छन्, तर सामान्य हिसाबले गर्न सकिने काममा त्यहाँ अरबौँ पैसा सकिसकेको छ, झन्डै आधा खर्ब पैसा सकिन्छ होला। यो एडिबीको चिफ नै नेपाल आउनुपर्ने कारण चाहिँ के हो सर? किन हामीलाई यति धेरै महत्त्व दिएको
एडिबीलाई कसले कन्ट्रोल गर्छ भन्नुहोस् त?
अमेरिकाले?
भइगयो त नि, अमेरिकाले पठाइदिएको कुरा सिद्धिगयो नि। हामी त भनिराखेकै छौँ नि त, तिनवटा भू राजनीतिक शक्ति मध्येमा यो अमेरिकाबाट प्रभावित सरकार छ, भारत विरोधी सरकार हो। हामी त भनिराखेका छौँ नि। म चाहिँ भनेको छु है, अरूले भनोस् कि नभनोस्। तपाईँ भारत भेट्नै नजाने, उ गर्नै नजाने भन्नुहोस् त, कुन चाहिँ अहिले दुनियाँको हेड अफ the government चाहिँ शान्तिले बसेको होला भन्नुहोस् त? कहाँ कहिले के हुन्छ, कहिले भाउ बढ्छ, कहिले भाउ घट्छ, छिमेकमा के भइराखेको छ, त्यसको चिन्ता हुन्छ कि हुँदैन हेड अफ the गभर्मेन्टलाई? हाम्रो सरकारलाई छ, हाम्रा सांसदहरूलाई छ, छैन नि। अनि त्यो चिज नहुन्जेलसम्म हामी त जहिले पनि पेलाइमा परिहाल्छौँ नि। त्यो एडिबी भयो, यो सबै भयो, त्यो पैसा सबै अमेरिकाले पठाएको, त्यो नपठाए त अमेरिकालाई पनि मान्दै मान्दैन नि। त्यो तपाईँले पालेको कुकुरलाई पनि तपाईँले खाना दिनु भएन भने के गर्छ? मैले एउटा कुकुर पालेको थियो अघि धरानमा, म धरान विराटनगरमा बस्दाखेरि म र तपाईँको भाउजू काठमाडौँ आयौँ अघि, बस्दा बस्दा 6 महिना बस्यौँ हामी होइन। 6 महिना बस्दाखेरि त्यो कुकुरले खानै खाएन, मरिदियो। काम गर्ने केटो थियो, परिवारै थियो, तिनीहरूले दिएको खानै छोड्यो, हेर्नु मर्यो। त्यस्ता पनि कुकुर हुन्छन्, मालिकै खोज्ने हो कि होइन? त भोलि मालिक नहुँदा पनि गर्ने हुन्छन्। त्यस्तै यहाँ तपाईँले चाहिँ पाल्नु भएन, राम्रोसँग पाल्नु भएन भने चाहिँ सिद्धिन्छ। त्यो एडिबीले त त्यो पठाएकै हो नि चारा त, त्यो चारै हो नि। तपाईँ अब हेर्दै जानुहोस्, आइएमएफमा जान्छन् कुन चाहिँ दिन स्वर्णिम, त्यहाँबाट पनि आधी खरब रुपियाँ लिएर आउन बेर छैन। पाकिस्तानलाई त्यसरी नै पालेको छ, छ कि छैन? पाकिस्तानलाई ग्रे लिस्टबाट तल झर्नलाई कसले रोकेको छ? अमेरिकाले नै रोकेको छ, हो कि होइन?
हो त।
हाम्रोभन्दा गए गुज्रेको स्थिति छ आर्थिक रूपमा त।
होइन, एकछिन मैले एकछिन ल, मैले यहाँ ठ्याक्कै अर्थमन्त्रीले सङ्घीय संसदको रोस्टमबाटै ग्रे लिस्टमा मात्रै होइन, हामी त ब्ल्याक लिस्टमा पर्न सक्छौँ भनेर बोल्नु, अनि फेरि एडिबीको चिफ चाहिँ नेपाल आउनु कसरी मिल्यो त सर? अर्थमन्त्रीको बोली र हामीलाई एफएटिएफले जुन ग्रे लिस्टमा राखेको छ होइन, त्यो ग्रे लिस्टबाट हामीलाई बाहिर हटाएन। अर्थमन्त्रीज्यू के भन्नुहुन्छ, ग्रे लिस्टमा मात्रै होइन हामी त ब्ल्याक लिस्टमा पनि पर्न सक्छौँ भन्नुभएको छ। अनि एडिबीको चिफ चाहिँ लोन स्याङ्सन गराउनको लागि काठमाडौँ नै आउँछन् कि सर, वाट्स गोइङ अन कि केही त गइरहेको भइरहेछ,
त्यो अमेरिकाले नै गरेको, मैले भनिहालेँ नि।
कसले गर्यो थाहा छैन, तर केही चाहिँ भइरहेछ।
त्यहाँ एफएटिएफमा 44वटा देश छन् हेर्नुहोस् मेम्बर अघि। त्यसको भाइस प्रेसिडेन्ट अहिले इन्डियाको भएको छ, भारतको अघि। अब त्यसले यस्ता यो मनी लन्ड्रिङ भयो, यो अर्गनाइज ठगी भयो, यो सबै चिजमा चाहिँ छुट दिन्छ कि दिँदैन नेपाललाई? मलाई लाग्छ स्वर्णिमले अहिलेको एफएटिएफले त्यो नदिने भएको हुनाले चाहिँ अमेरिकनहरूले बेल आउट गर्न पठाएको हो। उसका पनि यस्तै हुन्छ नि त। आज आइएमएफले 1.5 बिलियन दियो भनेर चाहिँ पाकिस्तानको न्युज तपाईँले सुन्ने गरेको छ कि छैन? हो कि होइन? त्यसरी नै उसलाई धानिराखेको छ। हाम्रो स्टेज पनि त्यही नै हो। अब त्यो पछि गएर थाहा पाउनुभन्दा मैले त भनेकै थियो, अरूले मानेन भनेर आफू जोगिन खोजेको पनि हुनसक्छ हाम्रो स्वर्णिम भाइ, हो कि होइन? त्यो आफ्नो आफ्नो ठाउँमा छ।
ल sir, thank you very much यहाँलाई।
Thank you.